जीवन सहज बनाउन र सम्मानजनक बनाउन। तर यो संस्थाको कथा यी वाक्यांशले मात्रै पूर्ण हुँदैन। संस्थाको परिकल्पना, अस्तित्व र क्रियाशीलतासँग जोडिएका छन् पर्यटन व्यवसायी डेन्डी शेर्पा।
म जन्मेको सोलुखुम्बु र अहिले म मेरो कर्म कार्य चाहिँ काठमाडौँ कपन भुटानी पेन्टामा र म पेसाले टुरिज्म व्यवसायी र पछिल्लो समयमा विगत 2 दशकदेखि चाहिँ म नेपालमा भएको यो अपाङ्गताको क्षेत्रमा मेरो संस्था बाल अपाङ्ग टेवा संस्थाले 10 दशकदेखि यो नेपाली समाजमा केही कामहरू गरिरहेको छु। मेरा बाउ आमा चाहिँ म सानै हुँदाखेरि उहाँहरू चाहिँ छुटेर बाउ पनि अर्को लिएर गयो, आमा पनि अर्कोसँग गइसकेपछि त्यो दुइटै बाउ र आमाको माया नपाएको व्यक्ति कस्तो होला तपाईँ? अब तपाईँहरू त आमा बाउले ठुलो हुन्जेलसम्म हात समातेर डोराउँथ्यो होला, माया गर्थ्यो होला, होइन? म त आफ्नो लागि आफै बाँच्नु पर्थ्यो, आफ्नो लागि आफै खोजेर खानु पर्थ्यो। र त्यो अति नै कठिन समय थियो। यस्तो मलाई जस्तो अरूलाई चाहिँ नहोस्।